This is me Shyam Bikesh and again I'm back with the new video, and this video is going to be very very important because we are going to talk about Napoleon Bonaparte, who was a great emperor of this world. आज त्यसको बारेमा कुरा गर्न गइरहेको छु। But before going to the topic, if you are new to my channel, do subscribe it now so that you can get the notifications of my all videos. Thank you. Napoleon Bonaparte एउटा धेरै ठुलो वारियर थियो जसले पुरैको पुरै युरोपमा कब्जा जमाएको थियो कि दुनियाँको धेरै ठुलो शासक मानिन्छ त्यसलाई। तर यसमा हामी हेर्छौँ कि कसरी नेपोलियन बोनापार्ट राइज गर्यो, कसरी दुनियाँको त्यत्रो शक्तिशाली शासक बन्यो र आफ्नो घमण्डले गर्दा, आफ्नो पावरको मिसयुजले गर्दा कसरी नेपोलियन बोनापार्टको फेरि के भयो, विलय भयो, नेपोलियन बोनापार्ट फेरि खतम भयो। उसले यहाँ एउटा स्टेटमेन्ट दिएको छ, त्यो माथि नै लेखेको छ, "History is written by winners." इतिहास जित्ने मान्छेले लेख्छन् कि। यो सही कुरा हो, इतिहास जित्ने मान्छेले लेख्छन्। यसको मतलब के हुन्छ कि जो मान्छे विजेता हुन्छ त्यसैले इतिहास लेख्छ, किनभने पावर उसैको हातमा हुन्छ, पावर उसैको हातमा हुन्छ। अब उसले लेख्दा चाहिँ के गर्छ, आफ्नो बारेमा गल्ती हुँदा पनि सही लेख्ने र अर्काको सहीलाई पनि गलत बनाएर लेख्छ क्या, जो जित्नेवाला हुन्छ। जस्तै पृथ्वीनारायण शाहले के गर्यो, जित्यो र उसले जितेपछि के गर्यो, इतिहास आफै लेख्यो, नेपालको एकीकरण भनेर इतिहास आफै लेख्यो। र उसले आफै लेख्दा के गर्यो, उसले आफ्नो गल्तीहरू कतै पनि देखाएन, अर्कालाई बरु गल्ती देखायो, होइन। किर्तिपुरमा उसले मान्छेहरूको नाक कान काटेको थियो, त्यो कतै मेन्सन गरेन, होइन। सो हिस्ट्री जहिले पनि जित्ने मान्छेले लेख्छ र जित्ने मान्छेले लेख्दा के गर्छ, उसले आफ्नो बारेमा मात्र पोजिटिभ कुरा लेख्छ, आफ्नो बहादुरीको चर्चा गर्छ। त्यही कुरा भनिरहेको छ नेपोलियन बोनापार्टले, त्यही कुरा भनेको छ। र नेपोलियन बोनापार्टको लाइफको बारेमा यहाँ दिएको छ कि नेपोलियन बोनापार्टको कस्तो भयो। अब तिमीलाई यहाँ राइटरले भनिरहेछ कि नेपोलियन बोनापार्टको मोस्ट अफ the portrait, चित्रण है, चित्र, त्यसको पेन्टिङ्स हेऱ्यो भने त्यसको राइट ह्यान्ड जहिले पनि कोटमा हुन्छ कि, कोटमा हुन्छ। त्यसको मतलब चाहिँ के हुन्छ, राइट ह्यान्ड कोटमा हुनुको मतलब के हुन्छ, हामीलाई लाग्न सक्छ उसको राइट ह्यान्डमा केही प्रब्लम छ कि, but no, he did not have any problem in his right hand. उसको राइट ह्यान्डमा प्रब्लम थिएन, बरु के थियो, it was the fashion of that time. त्यो टाइमको यो के थियो, फ्यासन थियो। र फ्यासन थियो, त्यसले मान्छेले त्यति बेला फ्यासन थियो कि यसरी पकेटमा हात गरेर फोटो खिचाउने, के भन्छ, चित्र बनाउने गर्थ्यो। र अर्को कुरा पेन्टरको लागि सजिलो हुन्थ्यो, पेन्टरलाई एउटा हातको पिक्चर बनाउनु पर्दैन थियो है। यो एउटा उसको जोकको रूपमा दिएको छ। अर्को, नेपोलियन बोनापार्टको जन्म 1769मा भएको थियो है। He was born in 1769. 1769मा यसको जन्म भयो नेपोलियन बोनापार्टको। र यसको बाबुआमाको 14वटा बच्चा थियो कि, 14 children, oh my God, 14वटा बालबच्चा थियो यसको बुवाआमाको। र त्यो 14वटा बच्चाहरूमध्येको एक थियो नेपोलियन बोनापार्ट, एउटा यो थियो। र यसलाई जहिले पनि आफ्नो त्यो भाइ बहिनीहरूसँग खेल्दा यसलाई जहिले पनि त्यो सोल्जर्सको रोल गर्न एकदमै मन पर्थ्यो कि। जस्तै हामी खेल्थ्यौँ नि सानो बच्चामा, त सानो बच्चामा हुँदा यसलाई खेल्दा सोल्जर्सको रोल यसलाई खेल्न एकदमै मन पर्ने गर्थ्यो। र त्यही भएर यो जब अलिकति ठुलो भयो त यसको बाउले के गर्यो, यसलाई आर्मी स्कुलमा भर्ना गराइदियो, यसलाई आर्मी स्कुलमा भर्ना गराइदियो। र त्यसपछि आर्मी स्कुलमा, फ्रेन्च आर्मी स्कुलमा जब यो भर्ना भयो र त्यहाँबाट आफ्नो ट्रेनिङ कम्प्लिट गर्यो, अनि ट्रेनिङ कम्प्लिट गरेपछि 1785मा यो फ्रेन्च आर्मीको अफिसर बन्यो है त। 1785मा फ्रेन्च आर्मीको यो अफिसर बन्न पुग्यो 1785मा। हेर, 1785मा यो अफिसर बन्यो फ्रेन्च आर्मीको। र त्यसपछि 1789मा फ्रान्समा यस्तो किसिमको रिभोल्युसन भयो। त्यो रिभोल्युसन भनेको फ्रेन्च रिभोल्युसनको नामले चिन्ने गरिन्छ कि। त्यो 1789मा फ्रेन्च रिभोल्युसन भयो र त्यसले गर्दा पुरै फ्रान्सको माहौल नै परिवर्तन भइदियो। फ्रान्सको माहौल कस्तो परिवर्तन भयो त? त्यहाँनिर के भयो कि फ्रान्सको जो राजा थियो त्यसले जनताबाट एकदमै हाई ट्याक्स उठाउने गर्थ्यो। जस्तै अहिले हाम्रो कन्ट्रीमा हेर त, नेपालमा देश गरिब छ, नेताहरू कति धनी छ, करोडौँको गाडीमा चढिरहेछ, एकदम लग्जरियस लाइफस्टाइल छ। उनीहरूको लाइफस्टाइल हेर्दा कुनै पनि एङ्गलले लाग्छ कि यार यिनीहरू गरिब होला? लाग्दै लाग्दैन। तर त्यो गरिब देशको राजा छ, कहाँबाट भइरहेछ त? हामी जनताबाट हेभी ट्याक्स लिइरहेछ र जनताबाट हेभी ट्याक्स लिएर के गरिरहेछ तिनीहरूले? आफू चाहिँ मौज गरिरहेछ। हो, फ्रान्समा पनि यस्तै थियो। त्यति बेला फ्रान्सको राज परिवारले के गर्थ्यो? जनताबाट हेभी ट्याक्स लिन्थ्यो र त्यो हेभी ट्याक्सले उनीहरू लग्जरियस लाइफ बिताउने गर्थ्यो र त्यो कुरा त्यहाँको जनताले बर्दास्त गर्न सकेन। अनि त्यसपछि के गर्यो? त्यहाँको जनताले के गर्यो? People revolted against the kingdom. राजाको विरुद्धमा, राज परिवारको विरुद्धमा रिभोल्ट गर्यो र रिभोल्ट गरेर के गर्यो? 1789मा राजा सहित उसको राज परिवार, उसको आसेपासे सबलाई मारिदियो। त्यसैको नाम छ फ्रेन्च रिभोल्युसन। त 1789मा के भयो? फ्रेन्च रिभोल्युसन भयो। राज परिवार सबैलाई मारिदियो र फ्रान्सलाई रिपब्लिक कन्ट्री भनेर घोषणा गरिदियो। France was declared as republic country, गणतन्त्र देश भनेर फ्रान्सलाई घोषणा गरिदियो। अब जब यो घोषणा भयो, त यो घोषणा भएपछि त्यहाँको जो अगल बगलको जो युरोपियन कन्ट्रिजहरू थियो, तिनीहरूलाई टेन्सन भयो। के टेन्सन भयो? उनीहरूलाई यो डर लाग्यो, जस्तै ब्रिटेन थियो, अस्ट्रिया थियो, त यिनीहरूलाई टेन्सन भयो। कस्तो टेन्सन भयो कि यदि फ्रान्सको यस्तै कन्डिसन रहिरह्यो भने पछि हाम्रो देशको जनताले पनि हाम्रो विरुद्धमा यस्तै विरोध गर्नेछ, विद्रोह गर्नेछ भने त्यो अरू युरोपियन कन्ट्रिजको रुलरहरूलाई त्यो के भयो? टेन्सन भयो, टेन्सन भयो। अनि त्यो टेन्सनले गर्दा तिनीहरूले चाहिँ के सल्लाह गर्यो? अस्ट्रियाले, ब्रिटेनले, यिनीहरूले के सल्लाह गर्यो कि बरु हामीले फ्रान्समाथि एट्याक गर्नुपर्छ, फ्रान्समाथि अट्याक गर्नुपर्छ। And they raised war against France. ब्रिटेनले, अस्ट्रियाहरूले मिलेर के गर्यो? उनीहरू फ्रान्सको अगेन्स्टमा युद्ध जारी गर्यो। अब युद्ध जारी गरेपछि फ्रान्समा त्यति बेला त राजा थिएन, होइन? र त्यति बेला राजपरिवार केही थिएन। भनेपछि त्यति बेला एउटा स्ट्रङ कमान्डर चाहिएको थियो, रुलर चाहिएको थियो फ्रान्सलाई। त त्यति बेला नेपोलियन बोनापार्ट एकदमै बहादुर थियो कि ब्रिलियन्ट मिलिट्री थियो, ब्रिलियन्ट मिलिट्री थियो कि त्यति बेला नेपोलियन बोनापार्ट त्यति बेलाको ब्रिलियन्ट मिलिट्री थियो। त नेपोलियन बोनापार्टलाई 1796मा त्यहाँको कमान्डर इन चिफ बनायो के, कमान्डर इन चिफ बनायो। फ्रेन्च आर्मीको कमान्डर इन चिफ घोषणा गर्यो 1796मा फ्रान्सको। अनि उसले 1796मा कमान्डर इन चिफ, जस्तै त्यति बेला जस्ट 27 इयर्स ओल्ड थियो कि, 27 वर्षको उमेरमा नेपोलियन बोनापार्ट आफ्नो बहादुरीले गर्दा, आफ्नो स्किलले गर्दा कमान्डर इन चिफको पोस्टमा के भयो त? त्यसलाई पदमा राखियो है। अब त्यो भएपछि त्यो यति बहादुर थियो कि 1796मा कमान्डर इन चिफ बनिसकेपछि 1798देखि उसले हरेक देशहरूमाथि विजय प्राप्त गर्न थाल्यो। उसले फर्स्टमा 1798मा इजिप्टलाई हरायो है। इजिप्टलाई उसले 1798मा हराइदियो पिरामिड्सको ब्याटलमा है, in the battle of pyramid, पिरामिड्सको ब्याटलमा यसलाई हरायो, इजिप्टलाई हरायो। हेर, पिरामिड्सको ब्याटलमा इजिप्टलाई हरायो 1798मा। र 1798मा त्यसलाई हराइदिएपछि त्यति बेला 1799मा है, 1799मा यसलाई के भन्छ, नेपोलियन बोनापार्टलाई एउटा रोसेटा भन्ने स्टोन पायो के है, रोसेटा भन्ने स्टोन पायो। र त्यो स्टोनले के गर्थ्यो? त्यसले जुन इजिप्सियन ल्याङ्ग्वेज थियो त्यो रिकग्नाइज गर्न यसलाई सजिलो हुन्थ्यो के। इजिप्सियन ल्याङ्ग्वेज जुन थियो त्यो रिकग्नाइज गर्न यसलाई सजिलो हुन्थ्यो, ठिक छ। सो 1798मा इजिप्टलाई हरायो र 1799मा उसले त्यो रोसेटा स्टोन भेटायो र त्यो रोसेटा स्टोनले के भयो? त्यसलाई इजिप्सियन ल्याङ्ग्वेजहरू सिक्न बहुत सजिलो हुन्थ्यो, सजिलो हुन्थ्यो त्यो पत्ता लगाउनमा। त त्यो किन सजिलो हुँदा के भयो त? इजिप्ट त धेरै पुरानो सिभिलाइजेसन थियो नि त। त तिनीहरूसँग, इजिप्टसँग धेरै फिलोसफीहरू थियो, साइन्सको कुराहरू थियो, त त्यसले गर्दा यसलाई सजिलो भयो कि। अनि यो नेपोलियन बोनापार्ट यति चलाक मान्छे थियो कि विद्वान मान्छे थियो यसले, यसको एकदमै वाइज मान्छे थियो, ब्रिलियन्ट मान्छे थियो र यसले आफूसँग जहिले पनि स्कलर्सहरूलाई राख्ने गर्थ्यो क्या, आफूसँग जहिले पनि विद्वानहरूलाई राख्ने गर्थ्यो। र यसले के गर्यो? इजिप्टमा स्कुलहरू स्टार्ट गर्यो है, इजिप्टमा स्कुलहरू स्टार्ट गर्यो, साइन्स अफ इजिप्टियोलोजी त्यहाँ संस्था खडा गर्यो। किन त? त्यहाँ रिसर्चहरू गर्नको लागि, त्यहाँ यो नयाँ नयाँ इन्भेन्सनहरू गर्नको लागि, नयाँ नयाँ कुरा पत्ता लगाउनको लागि इजिप्टमा उसले स्कुलहरू को इस्टाब्लिस गर्न थाल्यो, साइन्सको ब्रान्चहरू खोल्न थाल्यो। किन? ताकि केही रिसर्चहरू हुन सक्छ। त्यो रोसेटा स्टोनको थ्रु उसलाई सजिलो भयो। तर पछि के गर्यो यो ब्रिटेनले ब्रिटिस जो थियो नि, के भन्छ, शासकहरू, त्यसलाई पनि यसले अट्याक गरेको थियो। त्यसलाई इन्डियामा उनीहरूले जुन व्यापार गर्थ्यो त्यो रोकेको थियो यसले, होइन? अनि ब्रिटिसहरूले पछि के गर्यो? यसको माथि अट्याक गर्यो र यसको जहाजमाथि अट्याक गर्दा यसको जहाज पुरै के भयो? बर्बाद भयो। His ship was destroyed. अनि त्यो सिप डिस्ट्रोइड हुँदा त्यसैमा त्यो रोसेटा स्टोन के भयो त? हरायो। र त्यो स्टोन हराइसकेपछि अब यो के भयो त? यसको सबै कुरा त्यहाँ रुक्यो, केही गर्न सकेन। त्यसपछि यो के फेरि के गर्यो? फेरि फर्केर फ्रान्समा आयो है, फेरि फर्केर फ्रान्समा आयो। र फ्रान्समा यो आइसकेपछि 1802मा he was made consul of France. फ्रान्सको यसलाई कन्सुल बनायो, दूत बनायो। किनभने फ्रान्सलाई त्यति बेला एउटा स्ट्रङ रुलर चाहिएको थियो, एउटा स्ट्रङ शासक चाहिएको थियो फ्रान्सलाई त्यति बेला। अनि त्यो स्ट्रङ शासक चाहिएको थियो। अनि त्यति बेलाको स्ट्रङ यही थियो, Napoleon Bonaparte. So 1802मा यसलाई त्यति बेला कन्सुल बनायो र त्यसपछि त्यसको 2 वर्षपछि 1804मा यो आफैलाई फ्रान्सको एम्परर घोषणा गर्यो। फ्रान्सको एम्परर घोषणा गर्यो आफैलाई, फ्रान्सको सम्राट घोषणा गर्यो आफैलाई। पावरमा थियो त यो आफूलाई फ्रान्सको सम्राट घोषणा गर्यो 1804मा। सो 1804मा यो फ्रान्सको सम्राट बन्यो र फ्रान्सको सम्राट बनेपछि अब यसको राज्याभिषेकको लागि जस्तै हेर न, मुभीहरूमा हेर्छौ, बाहुबलीमा हेर्छौ होला होइन, पुरा त्यो क्राउनहरू लगाइन्छ, पुरा पूजापाठ गरेर पण्डित बोलाएर गरिन्छ नि हो। त त्यति बेला रोमबाट पोपलाई बोलाइएको थियो। पोप भनेको त्यो क्रिस्चियनहरूको धार्मिक गुरु, धार्मिक गुरुलाई बोलाइएको थियो यसको राज्याभिषेकको लागि, मतलब यसको क्राउन लगाउनको लागि बोलाइएको थियो। तर यसकोमा यति धेरै अहम थियो, he did not accept the crown from the pope. पोपको हातबाट यसले क्राउन एक्सेप्ट गरेन, यसले आफ्नै हातले क्राउनलाई उठाएर आफ्नो टाउकोमा लगाइहाल्यो। किन त? यसले यो सोच्थ्यो कि यो क्राउन मैले आफ्नो मिलिट्री स्किलले गर्दा, आफ्नो बुद्धिले, विवेकले मैले पाएको छु, यो पोपले मलाई आशीर्वादमा दिएको होइन भनेर यसले सोच्यो कि यसको माइन्डमा यो थियो कि यो पोपले आशीर्वादमा दिएको होइन, यो त मैले आफ्नो पावरले, आफ्नो बुद्धिले, आफ्नो मिलिट्री स्किलले मैले हासिल गरेको कुरा हो। उसले आफै लगाइहाल्यो, पोपको हातबाट लगाएन। 1804मा त्यो फ्रान्सको एम्परर बन्यो र त्यसपछि उसले 1804मा जब भइहाल्यो त्यसपछि त उसले के गर्यो? पुरा तबाही मचाइदियो, पुराको पुरा युरोपमा तबाही मचाइदियो। 1805मा है, 1805मा त्यसले अस्ट्रियालाई हरायो, अस्ट्रियालाई हरायो र अस्ट्रियालाई 18 चोटि हरायो, 18 चोटि अस्ट्रियालाई। र त्यसपछि 1806मा यसले प्रुसियालाई हरायो, 1806मा प्रुसियालाई हरायो, 1805मा अस्ट्रियालाई हरायो। र त्यो हराइसकेपछि यसले त्यति मात्रै गरेन, यसले त्यसपछि रसियासँग मिलेर एउटा आफ्नो भाइलाई स्पेनको किङ बनायो र अर्को आफ्नो भाइलाई होल्यान्डको किङ बनाइदियो, होल्यान्डको किङ बनाइदियो। हेर पावरको मिसयुज, हेर पावरको मिसयुज। 1805मा अस्ट्रियामाथि जित्यो, 18वटा ब्याटलमा अस्ट्रियालाई हराएको थियो, यति पावरफुल मान्छे थियो। 1806मा प्रुसियालाई हराइदियो र त्यसपछि रसियासँग एलायन्स गरेर, गठबन्धन गरेर आफ्नो एउटा भाइलाई स्पेनको राजा बनाइदियो, आफ्नो अर्को भाइलाई होल्यान्डको राजा बनाइदियो। हेर पुराको पुरा युरोपमा कब्जा गरिसकेका थिए यसले। जसरी अहिले हाम्रो देशको नेताहरू के गर्छ, आफ्नो भाइलाई यो बनाइदिन्छ एउटा मन्त्री, बुहारीलाई मन्त्री, छोरीलाई मेयर, योलाई यो, त्यसलाई त्यो भने एक्ज्याक्टली त्यसले त्यस्तै गरेको थियो। पावरको यसले मिसयुज गर्यो। सो यसरी उसले आफ्नो पावरलाई मिसयुज गर्यो र फ्रान्समा उसले बहुत राम्रो तरिकाले शासन गर्थ्यो। मान्छे फेरि त्यो के थियो, एकदम विकासवादी मान्छे थियो फेरि है। उसको एउटै कमजोरी के थियो, त्यो आफूले यति पावरफुल ठान्थ्यो कि जो माथि पनि अट्याक गरिहाल्थ्यो कि एउटा देशलाई जित्यो फेरि अर्को देशमाथि अट्याक गर्ने, अर्कोलाई जित्यो फेरि अर्कोमाथि अट्याक गर्ने, त्यो यत्तिकै चाहिँ बस्न सक्दैन थियो कि अट्याक गरेको गरे गरेको गरे गरेको गरे गर्थ्यो है त। अनि उसले फ्रान्समा चाहिँ राम्रो शासन व्यवस्था लागू गरेको थियो। फ्रान्समा जुन फ्रेन्च रिभोल्युसन भयो, राजपरिवारलाई मारियो, त्यसपछि त्यहाँको स्थिति उथलपुथल भएको थियो। त्यो कुरालाई यसले he restored all the laws and order in a very proper way. बहुत राम्रो तरिकाले त्यसले हरेक कुरालाई त्यहाँ के गर्यो, रिस्टोर गर्यो। त्यहाँ यसले विकासको कामहरू गर्यो, रोडहरू बनाउने, पुरानो रोडहरूलाई मर्मत गर्ने। प्यारिस जस्तो जुन सिटी छ, यति सुन्दर सिटी छ प्यारिस, प्यारिसमा त्यो चौडा चौडा रोडहरू बनाउने काम गर्यो, पुल बनाउने काम गर्यो, मोनुमेन्ट्सहरू बनाउने काम गर्यो, बिल्डिङ्सहरू बनाउने काम गर्यो। यसले यस्तो राम्रो काम गरेको थियो। र त्यति मात्र होइन, यसले फ्रान्सको लागि संविधान पनि लेख्यो। 2281, 2281 आर्टिकल्सको यसले के लेख्यो, कन्स्टिट्युसन पनि लेख्यो। त्यति बेला 2281 धाराको संविधान लेख्यो। And he wrote this in such a simple Latin language. यो ल्याटिन ल्याङ्ग्वेजमा लेखिएको थियो। यो ल्याटिन ल्याङ्ग्वेजमा यति साधारण तरिकाले, यस्तो सिम्पल ल्याङ्ग्वेजमा लेखेको थियो, यति सिम्पल ल्याङ्ग्वेजमा कि even an ordinary person can understand. एउटा अर्डिनरी पर्सनले पनि बुझ्न सक्थ्यो कि यस्तो मजा तरिकाले, सजिलो तरिकाले लेखेको थियो। जबकि त्यो खासै पढे लेखेको मान्छे थिएन, सेल्फ टट पर्सन थियो, तर उसले यस्तो मजाको तरिकाले यसले लेख्यो कि त्यसले हरेक मान्छेले बुझ्न सक्थ्यो। आज त्यसमाको धेरै जस्तो रुल्सहरू क्यानाडाले, नर्थ अमेरिकाले फलो गर्छन्। यस्तो मजाको लेखेको थियो त्यसले संविधान। र in his constitution he had made all the citizens equal. त्यसले आफ्नो संविधानमा कसैले काखा पाखा गरेको थिएन, हरेक नागरिकलाई सम्मान अधिकार दिएको थियो कि हरेक नागरिकलाई इक्वालिटी दिएको थियो। यस्तो मजाको त्यसले संविधान लेखेको थियो। यस्तो किसिमको त्यो मान्छे थियो। डेभलपमेन्ट गर्यो, हरेक किसिमको विकास, रोडको विकास, पुलको विकास, बिल्डिङ्सहरूको विकास, सहरको विकास सब गर्यो। संविधान यस्तो मजाको बनायो, यस्तो मजाको नियम कानुनहरू बनायो। यस्तो मान्छे त्यो थियो। र त्यसले पुराको पुरा युरोपको, पुरै युरोपमा, all over the Europe, all over the Europe त्यसले के गर्यो, कब्जा गरिसकेको थियो। पुरै युरोपमा उसले के गरेको थियो, कब्जा गरिसकेको थियो। Italy, Switzerland, Germany, Austria, Prussia, Holland, Spain, Egypt सबैमाथि त्यसले कब्जा गरेको थियो। त्यो त्यति बेलाको सबभन्दा ठुलो शासक बन्यो। त्यति बेलाको दुनियाँको सबभन्दा ठुलो शासक त्यो बन्यो। त्यसले एउटै कन्ट्रीलाई हराउन सकेको थिएन, त्यो थियो ब्रिटेन। ब्रिटेनलाई उसले हराउन सकेको थिएन, नत्र त्यो सबभन्दा ठुलो शासक बनेको थियो। र उसको हार चाहिँ के भयो, 1805मा त्यो ब्रिटेनसँग हार्न पुग्यो। 1805मा ब्रिटेनसँग त्यो ट्राफ्लागर भन्ने त्यो वारमा है, ट्राफ्लागर भन्ने वारमा त्यो हार्यो। 1805मा ब्रिटेनसँग हार्यो, ब्रिटेनलाई त्यसले जित्न सकेको थिएन। र त्यसको सबभन्दा ठुलो गल्ती उसले कहाँ गर्यो, 1812मा, 1812मा उसले के गर्यो, he attacked on Russia. Russia त्यति बेलाको धेरै ठुलो राज्य, धेरै ठुलो कन्ट्री थियो र यसले त्यही रसियासँग पहिला एलायन्स गरेर आफ्नो भाइलाई स्पेनको राजा, होल्यान्डको राजा बनायो। जब यो सब जित्यो अनि रसियामाथि अट्याक गरिदियो। यो यसको जिन्दगीको सबभन्दा ठुलो भुल थियो के, सबभन्दा ठुलो मिस्टेक यसले जिन्दगीमा के गर्यो, रसियामाथि अट्याक गरिदियो। र 1812मा यसले रसियामाथि अट्याक गर्दा यसको डाउनफल सुरु भयो। रसियामाथि जब अट्याक गर्यो त्यसलाई यस्तो मजाको तरिकाले रसियालाई हरायो कि यो भागेर भागेर मस्को सिटीमा गयो। कहाँ गयो? मस्को सिटीमा गयो। र मस्को सिटीमा जाँदा त्यो पुरै सहर खाली, मस्कोमा गयो, पुरै सहर खाली थियो, पुरै मान्छे त्यहाँबाट गायब थियो र पुरै सहरमा आगो लागेको थियो, पुरै सहरमा आगो लागेको थियो, पुरै सहरमा आगो लागेको थियो। र त्यसको हाफ मिलियन मान्छे त्यही बेला भोकले मरिहाल्यो, खानालाई थिएन, बस्नलाई घर थिएन त्यो आर्मीहरूलाई। हिजोको मस्कोमा भागेर गयो, रसियाले यस्तो मजाको तरिकाले यसलाई हरायो। सो यो के भयो त, मस्कोमा भागेर गयो, त्यहाँ भागेर जाँदा बस्नलाई घर थिएन, खानालाई केही थिएन, हाफ मिलियन मान्छे यसको सुरुमै मरिहाल्यो। र 1814सम्ममा यो 1 मिलियन आफ्नो फ्रेन्च मेनलाई गुमाइसकेको थियो। 10 लाख फ्रेन्च मान्छे यसको मरिसकेको थियो खाना नपाएर, भोकले है। र यो त्यति बेला मस्को एल्बा भन्ने ठाउँमा बसिरहेको थियो। एल्बा भन्ने ठाउँमा यो त्यति बेला बसिरहेको थियो है। र एल्बामा यसले 10 महिना बसेपछि फेरि अब एल्बामा अब यसको केही चलेन, 10 महिना एल्बामा बस्यो, यसको 10 लाखभन्दा बढी मान्छे मरिसकेको थियो। र त्यसपछि यो एल्बाबाट के हुन्छ, फेरि फर्केर 10 महिनापछि यो फेरि कहाँ फर्क्यो? He return back to France, return back to France. फ्रान्समा यो फेरि के भयो? फर्केर आयो, फर्केर आयो। र फ्रान्समा यो फर्केर आएपछि यसले आफूलाई फेरि सम्राट घोषणा गर्यो। He again declared himself as the emperor of France. फेरि आफूलाई फ्रान्सको यसले के गर्यो? सम्राट घोषणा गर्यो। र सम्राट घोषणा गरिसकेपछि 100 डेज है, 100 दिन यसले फेरि शासन गर्यो कि 100 डेज, 100 दिन यो फेरि फ्रान्सको एम्परर बनेर बस्यो 100 दिन। र त्यो बिचमा के भयो, यसले त पुरै युरोपलाई परेसान गरेको थियो, अप्ठ्यारो पुगेको थियो। त त्यति बेला इङ्ल्यान्डको के भन्छ ड्युक, यसले के गर्यो? लिड गर्यो र यसले पुरै युरोपियन कन्ट्रिजलाई यसले मिलायो। जति पनि युरोपियन कन्ट्रिज थियो तिनीहरू सबै योसँग नेपोलियन बोनापार्टसँग हारिसकेको थियो, त त्यो सबै युनाइट भयो। They united and they raised war against Napoleon Bonaparte. र नेपोलियन बोनापार्टसँग के गर्यो त्यसले? वार गर्यो उनीहरूले, ठिक छ, तिनीहरूले वार गर्यो। र वार गर्दा यसको सबभन्दा ठुलो हार त्यही भयो। 1815मा वाटरलूको युद्धमा यस्तो मजाको तरिकाले नेपोलियन बोनापार्टलाई उनीहरूले हरायो। 1815को वाटरलूको युद्ध, यो धेरै ठुलो इतिहास बन्यो क्या। वाटरलू, वाटरलू बुक पनि छ। वाटरलूको युद्धमा नेपोलियन बोनापार्टलाई यस्तो मजाको तरिकाले यसलाई हराइदियो त्यो युरोपियन कन्ट्रिजहरू सबै मिलेर युनाइट भएर कि he was humiliated. यसको पुरैको पुरै के भयो? बेइज्जती भयो। र यो बेइज्जती भएपछि के भयो? त्यहाँबाट भागेर यो सेन्ट हेलेना भन्ने अटलान्टिक ओसियनको ठाउँमा गएर बस्न थाल्यो। सेन्ट हेलेना भन्ने के थियो? ठाउँ थियो अटलान्टिक ओसियनमा, त्यहाँ गएर बस्न थाल्यो। त्यहाँबाट भागेर जब युद्धमा हार्यो र त्यहाँ भागेर गएपछि त्यहाँ बस्न थालेपछि त्यसको 6 वर्षपछि 52 इयर्सको एजमा यसको डेथ भयो कि 52 इयर्स ओल्ड जब थियो त्यति बेला यसको डेथ भयो। 6 वर्षपछि त्यही जाँदा त्यही मरिहाल्यो। हेर कस्तो कन्डिसन आयो, पुरै युरोपमा राज गरेको मान्छेलाई बस्ने ठाउँ पाएन है, त्यहाँ गएर बस्नु पर्यो हेलेना, सेन्ट हेलेना भने त्यो ओसियनको उमा ठाउँमा। र त्यहाँ बसेर 6 वर्षपछि उसको 52 इयर्स ओल्ड एजमा उसको डेथ भयो। र त्यसको डेथको एक्चुअल रिजन के छ अहिलेसम्म पनि थाहा लागेको छैन। कति डक्टर्सहरूको भनाइअनुसार उसलाई क्यान्सर लागेको थियो, क्यान्सरले मर्यो रे। र कतिले यो भन्छ कि उसलाई पोइजन खुवाएर मारिदियो रे, उसलाई पोइजन खुवाएर मारिदियो। So what is the actual reason behind his death, it is still unclear. यो अहिलेसम्म पनि क्लियर भएको छैन। यो थियो नेपोलियन बोनापार्टको लाइफ। नेपोलियन बोनापार्टको लाइफ हेर त 1804मा ऊ के भएको थियो? राजा बनेको थियो, एम्परर बनेको थियो। र 1815सम्म आउँदा सब खतम। भनेपछि 10-11 वर्षमै त्यो यति पावरफुल बन्यो र त्यतिकैमा फेरि के भयो? खतम भयो। भनेपछि यो यसको पछाडि एउटै रिजन के छ? अब त्यही राइटरले भन्छ कि नेपोलियन बोनापार्ट एकदम ब्रिलियन्ट पर्सन थियो, जिनियस मान्छे थियो, तर उसको पावरको मिसयुजले, पावरको घमण्डले उसलाई के गरिदियो त? बर्बाद गरिदियो। नेपोलियन बोनापार्ट जस्तो मान्छे पावरको घमण्डले बर्बाद भयो। अनि क्रिटिक्सहरूले यो पनि भन्ने गरिन्छ, यदि नेपोलियन बोनापार्ट जिउँदो रहन्थ्यो भने युरोपमा कहिले शान्ति आउँदैन थियो। किन? किनभने उसको पावरको घमण्ड थियो उसमा। ऊ एउटा कन्ट्रीलाई जित्दा फेरि अर्कोलाई एट्याक गर्थ्यो, अर्कोलाई जित्दा फेरि अर्कोलाई एट्याक गर्थ्यो, भनेपछि युरोपमा शान्ति नै आउँदैन थियो। त्यो मान्छेमा पावरको घमण्ड यति थियो है। र त्यति त्यो कुरा त्यसकोमा पावरको घमण्ड यदि नभएको भए सायद त्योभन्दा पनि महान शासक बन्न सक्थ्यो नेपोलियन बोनापार्ट। किनभने त्यसकोमा विकास गर्ने क्षमता थियो, बुद्धिले एकदम तेज मान्छे थियो, मिलिट्री स्किल त्यसकोमा यति राम्रो थियो। तर पावरको घमण्डले गर्दा के भयो त?
पुरैको पुरै बर्बाद भयो। This is all about Napoleon Bonaparte. यति हो यो च्याप्टर। तर कस्तो लाग्यो कमेन्टमा लेखेर जरुर बताउनु होला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि धेरैभन्दा धेरै स्टुडेन्टले यसको बेनिफिट लिन सक्छ। र लास्टमा यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई फेरि भन्छु सब्सक्राइब गरिदिनु होला ताकि यस्तै यस्तै भिडियोज म हमेसा लिएर आउनेछु। So thank you very much for watching my video. Thank you.